Hello everyone, welcome to the video. र यो भिडियोमा चाहिँ हामी क्लास 12 को म्याथमेटिक्सको बाइनोमियल थ्योरमको एक्सर्साइजहरू हेर्न गइरहेको छौँ है त। अब एक्सर्साइजमा चाहिँ हाम्रो 4 नम्बरको योभन्दा अगाडिको 1 2 3 मैले गरेर अपलोड गरिदिइसकेँ र अब चाहिँ हामी 4 नम्बरबाट सुरु गर्छौँ है त। सो 4 नम्बरमा के भनेको छ त भन्दाखेरि find the coefficient of x to the power 5 in the expansion of x plus 1 by 2x को होल पावर 7 है। अब यहाँनिर के भनेको छ त भन्दाखेरि हैन, यसलाई एक्सपान्ड गऱ्यौँ भने हैन, यसलाई एक्सपान्ड गऱ्यौँ भने यहाँनिर अझै धेरै टर्महरू बनिँदै जान्छ है। म कतिवटा एक्ज्याक्टली टर्म बनिन्छ भन्दाखेरि यहाँनिर यसको पावर 7 छ भने 8वटा टर्म बनिन्छ है। यसलाई एक्सपान्ड गर्दाखेरि 8वटा टर्म बनिन्छ र 8वटा टर्ममा चाहिँ कुनै एउटा टर्मको power x to the power 5 हुन्छ हैन, त्यसकै कोएफिसिएन्ट निकाल्नु पर्ने हो है त। सो अब यसलाई सुरु गरौँ है त, सोल्युसन हैन। अब त्यो गर्नको लागि चाहिँ हामी सबैभन्दा सुरुमा के गर्ने त भने, हामी सबैभन्दा सुरुमा यहाँ के गर्ने त भन्दाखेरि यसको जेनरल टर्मबाट सुरु गरौँ है त। Let TR plus 1 be general term है, जेनरल टर्म भयो। सुरुमा हामी जेनरल टर्म निकाल्ने अनि त्यस गर्दै जाँदा म तपाईँहरूलाई भनिहाल्छु है त। ओके, अब यहाँनिर हैन let TR plus 1 be general term, अनि अब यहाँनिर TR plus 1 is equal to हाम्रो फर्मुला भनेको C हाम्रो 7, R अनि एक्सको पावर 7 माइनस are है, 7 माइनस are र 1 बाई 2 एक्सको पावर चाहिँ हाम्रो आर भयो है त। ओके, अब यति भइसकिसकेपछि हैन यहाँनिर फर्दर मैले गर्दाखेरि 7, आर अनि एक्स 7 माइनस are. अब यहाँ त 1 बाई 2 एक्स छ नि त हैन, सो हामीलाई त एक्सको मात्र पावर एक्सलाई एलोन बनाउनुपर्छ हैन। एक्सलाई एलोन बनाउनको लागि यसलाई म सेपरेट गरिदिन्छु है त। 1 बाई एक्सको पावर are अनि 1 बाई 2 को पावर are है। त्यस पछाडि अब यहाँनिर सी 7, आर अनि एक्सको पावर कति भयो त भन्दाखेरि x 7 minus R, 7 minus R अनि यो 1 बाई एक्स छ नि हैन, यो 1 बाई एक्स छ नि, यसलाई यो एक्सलाई चाहिँ माथि लगिदियो भने चाहिँ एक्सको पावर माइनस हुन्छ है त, एक्स माइनस 1 हुन्छ अनि माइनस 1 इन्टु are भनेको हाम्रो माइनस are भयो है त। अब त्यसै गरी 1 बाई 2 को पावर are. Okay, अब यहाँबाट C 7, R 1 by 2 को पावर are मैले यतापट्टि लेखिदिएँ र एक्सको पावर कति हुन्छ त भन्दाखेरि 7 माइनस are minus are भनेको 7 माइनस 2 आर है। यहाँ चाहिँ के गरेको त भन्दाखेरि यो एक्स इन्टु एक्स मल्टिप्लाई गर्दाखेरि यिनीहरूको पावर चाहिँ सम हुन्छ है त, यिनीहरूको पावरको सम गरेको। ओके, यति भइसक्यो हैन। अब यहाँनिर अब यो चाहिँ हाम्रो एक्सको कोएफिसिएन्ट भयो है, एक्सको कोएफिसिएन्ट भयो, तर हामीलाई एक्स टु the power 5 को कोएफिसिएन्ट चाहिएको भनेपछि यहाँ के गर्ने त भन्दाखेरि यसलाई यहाँनिर 5 बनाउने है त। यसलाई 5 बनाइदियो भने यो चाहिँ हाम्रो यही एक्सको कोएफिसिएन्ट हुन्छ है त। भनेपछि अब 7 minus 2 R is equal to 5 है, यसलाई लेट गरिदिउँ हैन, लेट गरिदिउँ अनि हाम्रो आरको भ्यालु कति आउँछ त 2 R is equal to 2 अनि are is equal to 1, आरको value 1 आयो है त। अब त हामी गर्न सकिहाल्छौँ है त। सो now अब सिम्पली हामीले आरको भ्यालु यहाँनिर पुट गरिदिउँ भने हाम्रो एन्सर आइहाल्छ है त। C 7, 1 1 by 2 को पावर 1 एक्स अनि 7 माइनस 2 1 चाहिँ 2 है। यति भइसकिसकेपछि अब सी 7, 1 है, सी 7, 1 को हामी कसरी निकाल्ने त भने, सी 7, 1 हामी कसरी निकाल्ने त भन्दाखेरि 7 थिच्ने, त्यस पछाडि सिफ्ट डिभाइड, त्यस पछाडि 1 है, 7 नै हुन्छ। सो अब 7 अनि 1 बाई 2 को पावर are छ नि त हैन, 1 बाई 2 को पावर are छ, आरको भ्यालु 1 हो। सो अब यहाँबाट हाम्रो 1 बाई 2 नै भयो है त। अनि एक्स को पावर 7 माइनस 2 भनेको 5 हो हैन, भनेपछि 7 by 2 x to the power 5 हैन। भनेपछि हामीलाई त क्वेसन नै भनेको थियो नि त, coefficient of x to the power 5 भनेको छ हैन।
भनेपछि यहाँ एक्स टु the power फाइभको कोफिसियन्ट कति रहेछ त? 7/2 है त। Therefore 7/2 is the coefficient of x to the power 5. So that was all है त। अब अर्को क्वेसन यहाँनिर देखिएन होला। ओके, अब नेक्स्ट क्वेसन। ओके, अब हाम्रो नेक्स्ट क्वेसन भनेको x to the power 2 in the expansion x cube plus 1 by a होइन plus 1 by a by x अनि होल पावर 10 है त। अब यहाँ पनि हामीले के गर्ने त, एक्सको पावर 2 को हामीले चाहिँ कोफिसियन्ट निकाल्नु पर्ने हो त। यहाँ पनि के गर्ने त, let T r plus 1 be the general term है, जेनरल टर्म। अनि अब टिआर प्लस 1 भनेको सी होइन। अब म अब चाहिँ फर्मुला हाल्दिनँ, डाइरेक्ट गरिदिन्छु है त। 10 कमा आर है, 10 कमा आर अनि हाम्रो एक्स क्युबको पावर भनेको 10 माइनस are होइन, अनि पछाडि प्लस होइन इन्टु ए बाई एक्सको पावर हाम्रो आर है त। अनि यो मैले भन्नु पर्दैन होला होइन, यो अगाडिको फर्स्टको टर्मको पावर चाहिँ 10 माइनस are हुन्छ र यो हाम्रो सेकेन्ड टर्मको पावर चाहिँ यो पछाडिको आर मात्र हुन्छ है त। अब यहाँबाट हामीले एक्सलाई छुट्टै राख्नुपर्छ है त, यहाँ भएको एक्स टर्महरूलाई छुट्टै राख्नुपर्छ र एक्स टर्महरूलाई छुट्टै राख्नको लागि सी 10 कमा आर र एक्सको पावर, अब यसलाई मैले माथि मल्टिप्लाई गरिदिएँ त, 10 3 30 माइनस 3 आर है त, 30 माइनस 3 आर अनि ए को पावर are अनि एक्सको पावर are है। अनि अब हामी फर्दर के गर्ने त भन्दाखेरि सी 10 कमा आर अनि यो ए को पावर आरलाई यहाँ छुट्टै राखौँ है त, ए को पावर आरलाई यहाँ छुट्टै, पछाडि x 30 minus 3 r divided by x the power r है त। पछाडि सी अनि 10 कमा आर ए को पावर are अनि अब यहाँनिर यो डिभाइड भएपछि त यो माथि गएर यहाँ एक्सको पनि पावर are छ, यहाँ पनि एक्सको पावर 30 माइनस 3 आर है, यो अगाडिको एक्स त सेम छ नि त, भनेपछि एक्स अब यो पावर सब्ट्र्याक्ट हुन्छ त्यो 30 माइनस 3 आर माइनस are भयो है त। अब सी 10 कमा आर ए को पावर are एक्सको power 30 minus 3 minus minus 3 minus 1 भनेको माइनस 4 आर भयो। र अब हामीले यहाँबाट एक्सको पावर 2 को कोफिसियन्ट निकाल्नुपर्ने छ होइन, भनेपछि अब हामीले यहाँनिर चाहिँ अब 30 माइनस 4 आरको भ्यालु चाहिँ हाम्रो 2 राख्नु पऱ्यो है त। Okay, let 30 minus 4 r is equal to 2 है, अनि अब 4 r is equal to 28 अनि r is equal to 4 7 चाहिँ 28 है त, आरको भ्यालु 7 आयो। अब यहाँ सिम्पली यो आरको भ्यालु 7 राखिदिने, हाम्रो सल्भ भइहाल्छ है त। अब यहाँनिर सी 10 कमा 7 ए को पावर 7 अनि 30 एक्सको पावर 30 माइनस 4 इन्टु 7 है त। अनि सी 10 कमा 7 भनेको 10 अनि कम्बिनेसन 7 को हाम्रो 120 हुन्छ, 120 अनि ए टु the power 7 अनि हाम्रो 30 माइनस 4 7 4 छ 28 भनेको 30 माइनस 28 भनेको एक्सको पावर 2 है त। अब यहाँनिर कति भयो त भन्दाखेरि 120 ए 7 एक्सको पावर 2 भनेपछि अब एक्सको पावर 2 भएको बेलामा कोफिसियन्ट कति रहेछ त भन्दाखेरि 120 ए 7 रहेछ है त। सो देयरफोर 120 को a to the power 7 is the coefficient of x to the power 2, यो हाम्रो एन्सर भयो है त। सो अब नेक्स्ट क्वेसन हाम्रो यहाँनिर आइहाल्यो है त, यो पनि हामी गरिहाल्नेछौँ। यहाँ पनि हामी let T r plus 1 be the general term. Okay, अब टिआर प्लस 1 को हाम्रो सिएन कमा एन मैले डाइरेक्ट गर्दै त 9 कमा आर अनि 3 एक्स स्क्वायरको पावर कति हुन्छ त 9 माइनस are हुन्छ, 9 माइनस are है, 9 माइनस are अनि इन्टु अनि अब हाम्रो माइनस 1 बाई 3 एक्स है, किनभने अगाडि माइनस छ, सो माइनस 1 बाई 3 एक्सको पावर चाहिँ कति हुन्छ? आर हुन्छ है त। अब यहाँबाट एक्स एक्स जति छ त्यसलाई चाहिँ छुट्टै राख्ने अनि अरूलाई फेरि छुट्टै राख्नुपर्छ है त। सो अब C9, R, अनि अब हामी यो थ्रीलाई छुट्टै राखिदिउँ है। थ्रीलाई छुट्टै राख्दाखेरि यो नाइन माइनस are पनि यो बाटिन्छ होइन, यो थ्रीलाई पनि बाटिन्छ, एक्सलाई पनि बाटिन्छ। सो थ्रीलाई यहाँनिर भइहाल्यो, अनि एक्सलाई एक्ससँग त फेरि यो टू छ होइन, एक्स स्क्वायर छ भने चाहिँ टूले मल्टिप्लाई गर्छ है त। टू नाइन छ 18 माइनस टू are है। अनि त्यस पछाडि अनि माइनस वानको पावर are नै भइहाल्यो होइन। त्यस पछाडि रह्यो यहाँनिर के भयो त भन्दाखेरि वान बाई थ्री एक्स रह्यो होइन त। वान बाई थ्री एक्समा पनि मैले के गरिदिएँ भन्दाखेरि थ्री र एक्सलाई डिभाइड गरिदिएँ है त। यो माइनस वान अलरेडी आइहाल्यो, अनि यहाँबाट वान बाई थ्रीको पावर are अनि त्यस पछाडि वान बाई एक्सको पावर are है त। सो यति भइसकिसकेपछि अब अर्को प्रोसेसमा हामी C9, R, अब यहाँ सुरुमा यो के के लेखौँ त भन्दा यो लेखौँ है त, थ्री नाइन माइनस are होइन। अनि त्यस पछाडि यो लेखौँ वान बाई थ्रीको पावर are है। अनि त्यस पछाडि यो माइनस वान लेखौँ, माइनस वानको पावर are होइन। अब एक्सको मात्र लेख्नुपर्छ यहाँबाट उता चाहिँ। अब एक्स 18 माइनस टू are, अनि यो एक्सलाई मैले माथि लग्दै है त, यो एक्सलाई माथि लग्दाखेरि यो आर चाहिँ माइनस are हुन्छ है त, एक्सको पावर माइनस are. Okay, अब यहाँबाट फर्दर हेर्दाखेरि C9, R होइन। अब यहाँनिर पनि है, यहाँनिर पनि यहाँ पनि थ्री छ, यहाँ पनि थ्री छ होइन। अब यो बेस एउटै भइसकिसकेपछि थ्री नाइन माइनस are, अनि यतापट्टिको थ्रीलाई मैले माथि लगिदिँदाखेरि माइनस are हुन्छ है त यो पावर चाहिँ। अब यहाँनिर यो माइनस वानको आर चाहिँ यतिकै रहन्छ है त। अनि अब यहाँनिर एक्स एक्स छ होइन, भनेपछि x 18 minus two R minus R है त। यहाँ अझै एउटा माइनस are छ नि त। युजली हाम्रो यो दुईवटा पावर प्लस हुनुपर्ने हो, तर यो हाम्रो माइनसले गर्दाखेरि चाहिँ यो पनि माइनस भयो है त। अब यहाँनिर C9, R, अब यहाँनिर three nine minus R minus R भनेको नाइन माइनस टू are भयो है त, किनभने यो हाम्रो बेस एउटै छ। अनि त्यसरी माइनस वानको power r as it is, अनि हाम्रो एक्सको पावर चाहिँ 18 minus two R minus R भनेको थ्री are है त, minus two R minus R भनेको थ्री are. Okay, यति भइसकिसकेपछि अब हामी यहाँनिर सबै कुरा सिम्प्लिफाई भइसक्यो है त। अब सिम्पली हामीसँग यहाँनिरबाट उता एक्स छ नि त होइन, एक्स हाम्रो एउटा मात्र भयो, अनि हामीले यहाँनिर एक्सको पावर कति बनाउनु पर्ने छ त, 6 बनाउनु पर्ने छ है। अब यहाँ सिम्पली हामी एक्सको पावरलाई 6 बनाइदिनेछौँ। एक्सको पावरलाई 6 बनाउनको लागि 18 माइनस थ्री are चाहिँ कति हुनु पर्यो त, 6 हुनु पर्यो है त। अनि हाम्रो अब three R is equal to 18 minus six, अनि three R is equal to 12 है। अनि आरको भ्यालु हाम्रो थ्री फोर छ 12 भयो। ओके, यति नै हो है त। आरको भ्यालु यहाँबाट निस्किहाल्यो होइन, आरको भ्यालु यहाँबाट निस्किहाल्यो। अब सिम्पली हामी यो पुट गरिदिन्छौँ अनि सकिहाल्यो है त। C9, 4 अनि त्यसरी थ्री नाइन माइनस, अब आरको भ्यालु त 4 छ होइन, भनेपछि टू इन्टु फोर भयो है त, टू इन्टु फोर। अब यहाँनिर फेरि माइनस वानको पावर फोर, अनि एक्सको पावर चाहिँ हाम्रो एक्सको पावर चाहिँ 18 माइनस अनि थ्री इन्टु फोर है त, थ्री इन्टु फोर। सो यति भइसकिसकेपछि त अब ओके, अब यहाँनिर C9, 4 है त, C9, 4 भनेपछि नाइन सी फोर एन्ड हाम्रो 1 2 6 आयो है त। सो 1 2 6, अब थ्रीको पावर कति हुन्छ त भन्दाखेरि फोर टू चाहिँ एट, अनि नाइन माइनस एट भनेको वान भइहाल्यो। सो थ्रीको पावर वान, अनि माइनस वानको पावर फोर भनेपछि माइनस वानको पावर इभन छ भनेपछि हामीलाई यो पर्वाह नै भएन, किनभने वानले मल्टिप्लाई गर्दाखेरि फरक नै पर्दैन है त। अनि पछाडि एक्सको पावर कति हुन्छ त भन्दाखेरि फोर थ्री चाहिँ 12 है त, 18 माइनस 12 भनेको एक्सको पावर 6। ओके, अब 1 2 6 इन्टु 3 है त, 1 2 6 इन्टु 3 भनेको हाम्रो 3 7 8, 3 7 8 x to the power 6 भनेपछि the coefficient of x to the power 6 is 3 7 8 भनेर लेख्नुभयो भने हाम्रो एन्सर आयो है त। ओके, यसरी तपाईँहरू लेख्न सक्नुहुन्छ। सो let's move to अब नेक्स्ट क्वेसन है त। ओके, 5 नम्बर हाम्रो क्वेसन छ, find the term इन्डिपेन्डेन्ट अफ एक्स है त, independent of x in the expansion of भनेर यहाँनिर क्वेसन्सहरू छ। अब इन्डिपेन्डेन्ट अफ एक्स भनेको चाहिँ त्यसको एन्सरमा चाहिँ एक्स हुँदैन अरे क्या। अनि एक्स हुँदैन भन्नुको मतलब के हो त भन्दाखेरि एक्सको पावर 0 हुनु हो है। एक्सको पावर 0 हुँदाखेरि त्यसको एन्सर 1 हुन्छ र त्यहाँबाट एक्स हराएर जान्छ। सो अब एक्सको पावर 0 हामी यहाँनिर ल्याउन कोसिस गर्नुपर्छ है त। अब अघि हामीले जसरी 2 3 होइन ल्याउन खोजेको थियौँ त्यसरी नै अब यहाँनिर हामीले सिम्पली 0 हालिदिने अनि यसको एन्सर आइहाल्छ है त। सो अब फर्स्ट नम्बरमा हाम्रो के छ त क्वेसन भन्दाखेरि x square plus 1 by x अनि त्यसको होल पावर 12 है त। अब यहाँबाट हामी हाम्रो क्वेसनको सोल्युसन गर्न सक्छौँ। अब सोल्युसन अनि अब हामीले यहाँ पनि जेनरल टर्मबाटै गर्ने हो है त। ओके, अब जेनरल टर्म निकाल्नको लागि चाहिँ let TR plus 1 be general term है त, जेनरल टर्म। त्यस पछाडि अब यहाँनिर के हुन्छ त भने TR plus 1 is equal to होइन C 12 comma R अनि एक्स स्क्वायरको पावरमा 12 माइनस are सुरुमा अनि त्यस पछाडि 1 बाई एक्सको पावरमा आर है त। अब यति भइसकेपछि अब यहाँबाट हामीले एक्स बाहिर निकाल्नुपर्छ होइन। अनि सी 12 कमा आर अनि एक्सको पावर कति हुन्छ त 12 2 24 minus 2r 1 by एक्सको power are. Okay, अब further C 12 comma r x 24 minus 2r। अब यो एक्स माथि जाँदाखेरि कति हुन्छ त एक्सको power minus r। C 12 comma r एक्सको power 24 minus 2r। अब यहाँनिर मल्टिप्लाई छ नि त होइन, एक्स इन्टु एक्स। सो त्यही भएर हामीले यहाँनिर चाहिँ यिनीहरूको पावर जोड्न पाइन्छ है त। अब प्लस माइनस are भनेको माइनस are लेख्दा भइहाल्यो। अनि पछाडि हामीले फाइनली यहाँनिर के लेख्न पाउँछौँ त C 12 comma r x to the power 24 minus 3r है। अब यहाँनिर इन्डिपेन्डेन्ट अफ एक्स भनेको छ नि त होइन, भनेपछि हामीले यो एक्सको यहाँनिर पावर चाहिँ 0 हुनु पऱ्यो है त। भनेपछि यहाँनिर let 24 minus 3r is equal to 0 है। अनि त्यस पछाडि 3r is equal to 24, r is equal to 8 है त। 8 3 चाहिँ 24 भएको कारणले गर्दाखेरि r is equal to 8। अब यहाँनिर आरको भ्यालु 8 हाल्ने बित्तिकै हाम्रो एन्सर आइहाल्छ है त। सो अब यहाँनिर हेरौँ, C 12 comma 8 x 24 minus 3 into 8 है त। अब सी 12 कमा 8 भनेको चाहिँ हाम्रो क्यालकुलेटरमा गर्दाखेरि 495 आउँछ, 495। अब इन्डिपेन्डेन्ट अफ एक्स त्यसै पनि यो हाम्रो 24 माइनस 3 चाहिँ 24 हुन्छ अनि एक्स टु the power 0 हुन्छ होइन। एक्स टु the power 0 भनेको 1 नै हो। सो हाम्रो 495 लेख्दाखेरि हाम्रो एन्सर आइहाल्यो है त। ओके, अब हाम्रो बी नम्बरमा 2x plus 1 by 3x square, यहाँनिर पनि अब हामीले इन्डिपेन्डेन्ट अफ एक्स बनाउनु पर्ने हो। सो यहाँनिर पनि अब हामी थालिहालौँ है त, B general term. Okay, अब यहाँनिर जेनरल टर्म भनिसकेपछि T r plus 1 is equal to C 9 comma r 2x power 9 minus are अनि त्यस पछाडि 1 बाई 3 एक्स स्क्वायरको पावर हाम्रो are. Okay, यति भइसक्यो होइन। अब यहाँबाट के गर्ने त भन्दाखेरि सी 9 कमा आर, अब यहाँ 2x power 9 minus are छ। अब यहाँनिर 2लाई बेग्लै राख्नु, एक्सलाई बेग्लै राख्नुपर्छ है त। सो 2को पावर 9 माइनस are बेग्लै राखिदिएँ मैले, अनि त्यस पछाडि एक्सको पावर 9 माइनस are बेग्लै राखिदिएँ। त्यस पछाडि फेरि अब यहाँनिर 1 बाई 3 र 1 बाई एक्स स्क्वायर त्यो पनि दुइटा दुइटै छन्, छुट्टा छुट्टै छ नि त होइन। सो 1 बाई एक्स स्क्वायरको पावर are राखिदिएँ है, अनि 1 बाई 3को पावर are राखिदिएँ है त। सो यति नै हो यहाँनिर भनेको। अब यहाँनिर तल फेरि सी 9 कमा आर, अब 2 9 माइनस are भयो, अनि यतापट्टि हाम्रो कति छ त 1 बाई 3को पावर are छ है त। त्यस पछाडि हाम्रो अब यहाँनिर एक्स 9 माइनस are, अनि यो एक्स स्क्वायर छ नि त तलपट्टि होइन, एक्स स्क्वायर चाहिँ तलपट्टि माथि जाँदाखेरि कति हुन्छ त? एक्स माइनस टू हुन्छ है, एक्स माइनस टू हुन्छ। अनि x minus two into r भनेको एक्स माइनस टू are हुन्छ है त। सो अब यहाँनिर सी नाइन कमा are अनि 2 9 minus r 1 by थ्रीको power are, पछाडि एक्स। अब यहाँनिर पावर जोड्न मिल्छ भनेपछि 9 minus r minus two r भनेको नाइन माइनस थ्री are हो है त। अब यहाँनिर के गर्ने त भन्दाखेरि यही एक्स इन्डिपेन्डेन्ट अफ एक्स भनेको छ नि त होइन। So 9 minus three r, let 9 minus three r be zero है। अब आरको भ्यालु हामीसँग कति आउँछ त भने यतापट्टि जान्छ अनि nine divided by three हुन्छ अनि आरको भ्यालु हामीसँग थ्री आउँछ है त। अब आरको भ्यालु थ्री हाल्ने बित्तिकै हाम्रो यहाँनिरको एन्सर आइहाल्यो है त। सो सी नाइन कमा थ्री अनि टूको पावर नाइन माइनस थ्री होइन, टूको पावर नाइन माइनस थ्री अनि त्यसरी वान डिभाइडेड बाई अनि यहाँनिर आर छ भनेपछि यहाँ पनि थ्री अनि यहाँनिर हाम्रो एक्सको भ्यालु त्यसै पनि वान आउने नै हो, लास्टमा जिरो भएर त्यो नलेख्दा पनि भइहाल्यो है त। सो त्यो एज्युम गरेर छोडिदिँदा हुन्छ। ओके, अब यहाँबाट कति हुन्छ त भन्दाखेरि 84 टाइम्स टूको पावर नाइन माइनस थ्री भनेको सिक्स अनि थ्रीको पावर अनि थ्रीको पावर थ्री भनेको 1 बाई 27 है त। ओके, अब यहाँनिर 84 times 2 to the power six भनेको हाम्रो 64 भयो अनि डिभाइडेड बाई 27 भयो है त। अब यसलाई फर्दर गर्दाखेरि, अब यसलाई फर्दर सल्भ गर्दा चाहिँ 1792 by 5 होइन नाइन आउँछ है त। 1792 by 9 आयो है त। सो हाम्रो यसको एन्सर यति नै हो। अब नेक्स्ट क्वेसन। ओके, अब हाम्रो नेक्स्ट क्वेसन भनेको एक्स प्लस वान बाई एक्सको होल पावर टु एन हो है त। So let TR plus one be general term है त। Let TR plus one be general term. त्यस पछाडि अब हाम्रो TR plus one is equal to C। अब हाम्रो एनको भ्यालु कति छ त? टु एन छ है, अनि कमा आर त भइहाल्यो। अनि त्यसरी एक्सको कति हुन्छ त? टु एन माइनस are हुन्छ है त, टु एन माइनस are अनि वान बाई एक्सको आर हुन्छ है त पावर। ओके, अब C two n comma r, अब C two n comma r त्यसरी लेख्दै मैले, अनि x two n minus r अनि वान। अब ओके, एक्सको पावर मैले माइनस are लेख्दै थिएँ किनभने यो माथि आउँछ अनि पावरमा माइनस हुन्छ। Okay, C two n comma r x अब टु एन माइनस two are भयो है त। यो हाम्रो मल्टिप्लाईमा छ, सो पावर एड हुन्छ र two n minus two r। Okay, अब let two n minus two r is equal to zero है, let two n minus two r is equal to zero। अब त्यति भइसकिसकेपछि हाम्रो ओके, अब हाम्रो कति हुन्छ यहाँ two n is equal to two r अनि n is equal to r है। आरको ठाउँमा हामीले एन लेख्न मिल्ने रहेछ। ओके, अब C two n comma n अनि यो एक्स टर्म त्यसै पनि जिरो हुन्छ है, किनभने यहाँनिर आरको ठाउँमा एन हुन्छ नि, two n minus two n zero and then एक्सको power zero अनि एक्सको भ्यालु वान हुन्छ। सो मैले लेख्दै लेखिनँ है त। अब यहाँबाट के गर्ने त भन्दाखेरि अब चाहिँ हामी त्यो कम्बिनेसनको फर्मुला थियो नि जुन हामी कपीमा गर्थ्यौँ त्यसरी गरिदिउँ है त। टु एनको factorial divided by two n minus एनको factorial into एनको factorial है त। सो हाम्रो कम्बिनेसनमा चाहिँ कस्तो छ त एउटा फर्मुला भन्दाखेरि सिएन कमा आर छ भने एनको factorial divided by n minus आरको factorial times आरको factorial छ है त। सो त्यही गरेको है त यहाँनिर पनि। ओके, अब यहाँनिर टु एनको फ्याक्टोरियल डिभाइडेड बाई एनको फ्याक्टोरियल एनको फ्याक्टोरियल है। ओके, अब हाम्रो कति हुन्छ त two n factorial divided by n फ्याक्टोरियलको square यति भयो है त। अब नेक्स्ट क्वेसन भनेको हाम्रो सबै यहाँनिर चाहिँ काटिदिने है त यो एन फ्याक्टोरियल, किनभने यो फ्याक्टोरियल भनेको चाहिँ टु एनको नै फ्याक्टोरियल हो है त, यो टु एनकै फ्याक्टोरियल हो। सो यहाँबाट यो फ्याक्टोरियल चाहिँ काटिदिने है त। ओके, अब हाम्रो डी नम्बरमा यो छ है त question three x square by two minus one by three एक्सको power nine है त। अब यो मैले सुरु गरिहालेँ, let TR plus one be the general term है। अब यहाँबाट हामी फर्दर के गर्न सक्छौँ त भन्दाखेरि TR plus one is equal to C nine comma r अनि त्यसरी 3x square by 2 power 9 minus are है, 9 माइनस are, किनभने 9 माइनस are. अनि त्यस पछाडि माइनस 1 बाई 3 एक्सको पावर भनेको चाहिँ हाम्रो, यसको पावर भनेको हाम्रो आर भयो है त। अब त्यस पछाडि यहाँनिर सी 9 कमा आर, अब यहाँनिर एक्स टर्मलाई छुट्टै अनि त्यसरी अरू टर्मलाई छुट्टै राख्नुपर्छ है त, अनि मात्र हाम्रो हुन्छ। सो 3 बाई 2को पावर 9 माइनस are है, त्यसरी एक्स स्क्वायरको power 9 minus are. Okay, यो मैले छुट्याइदिएँ है त, यो 3 बाई 2 छ नि, त्यसको पावर 9 माइनस are लेखिदिएँ एकचोटि, अनि त्यसरी एक्स स्क्वायरको पावर चाहिँ 9 माइनस are मैले अर्को दुईवटा ठाउँमा छुट्याइदिएँ। ओके, अब माइनस 1 बाई 3को पावर are मैले एक ठाउँमा छुट्याइदिएँ, अनि त्यसरी फेरि 1 बाई एक्सको पावर are मैले अर्को ठाउँमा छुट्याइदिएँ है। त्यसरी यो सबै छुट्याइदिइसकिसकेपछि त अब यहाँबाट सी 9 कमा आर होइन, अनि त्यसरी अब यो सँगै लेखौँ है त, 3 बाई 2को पावर 9 माइनस are, अनि त्यसरी माइनस 1 बाई 3को पावर are. त्यस पछाडि ओके, अब हाम्रो एक्स स्क्वायर 9 1 9 2 18 माइनस 2 are भयो है त। अब यतापट्टिको यो 1 बाई एक्सलाई मैले माथि लगेँ, एक्सलाई माथि लग्दाखेरि पावर त्यसको माइनस are भयो है। अब यहाँबाट सी 9 कमा आर, त्यसरी 3 बाई 2को पावर 9 माइनस are, अनि माइनस 1 बाई 3को पावर are, अनि त्यसरी यो एक्स दुइटा एउटै बेस भएको कारणले गर्दाखेरि चाहिँ एक्स 18 माइनस 3 are है त, माइनस 2 आर अनि माइनस are भनेको 3 आर भयो। ओके, अब यहाँनिर के गर्नु त भन्दाखेरि यो एक्स टर्मको इन्डिपेन्डेन्ट बनाउने हो नि त होइन। So let 18 minus 3 r is equal to 0 है, अनि त्यसरी 18, okay, 18 is equal to 3 r, अनि त्यसरी r is equal to 3 6 18 होइन। सो आरको भ्यालु 6 आयो भनेपछि अब एउटा कुरा यहाँनिर बुकको एन्सरमा चाहिँ यति टर्म भनेर पनि दिएको छ होइन। सो तपाईँहरू के गर्नु त भन्दाखेरि आरको भ्यालु 6 आयो भने 7 टर्म है त, 7th term. अघि अब 5 आएको थियो भने 6 टर्म होइन। अब त्यसरी एक बढाएर चाहिँ लेख्नु होला है त्यसो, किनभने बुकको एन्सरमा त्यसरी नै दिएको छ है त, यति टर्म भनेर देखाएको छ। ओके, अब हामी यहाँनिर फर्दर सल्भ गर्छौँ है त। सी 9 कमा 6, त्यस पछाडि 3 बाई 2को पावर 9 माइनस 6 है, यो यहाँबाट गर्दैछु म। त्यस पछाडि अनि यहाँबाट माइनस 1 बाई 3को पावर 6 होइन, किनभने आर मात्र छ अनि यो एक्सको टर्म त त्यसै पनि 1 भइहाल्छ, सो मैले छोडिदिएँ है त। अब सी 9 कमा 6 भनेको हाम्रो 9 कम्बिनेसन 6 84, फेरि पनि हाम्रो 84 आएको छ। ओके, अब 9 माइनस 6 भनेको 3, अनि 3को पावर 3 भनेको 27, 3को 2को पावर 3 भनेको हाम्रो 8 है। त्यस पछाडि अब यो माइनसको हामीलाई भ्यालु हुँदैन, किनभने यहाँनिर अलरेडी हाम्रो इभन पावर छ। सो 3को पावर 6 होइन, 3को पावर 6 चाहियो हामीलाई, त्यो भनेको 7 2 9 है त, 1 बाई 7 2 9। ओके, यो अब सबै गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 84 into 27 divide by कति छ त 7 2 9 इन्टु 8 है त, 7 2 9 इन्टु 8 भनेको हाम्रो 7 बाई 18 है त, 7 बाई 18। ओके, सो हाम्रो यहाँ आरको भ्यालु 6 आएको छ भनेपछि 7 term is equal to 7 by 18। So यसरी तपाईँहरू एन्सर लेख्नु होला है त। सो अब नेक्स्ट क्वेसनमा जाऊँ है त। ओके, अब हाम्रो 6को ए नम्बर अलिकति लेन्दी छ क्वेसन, तर इजी छ है त। Write down the fourth term in the expansion of px plus 1 by x को power n. If this term is independent of x, find the value of n. With this value of n, calculate the value of p given that fourth term is 5 by 2 है त। सो अब यहाँनिर के भनेको छ त भन्दाखेरि यहाँनिर फोर्थ टर्म दिएको छ होइन, फोर्थ टर्म दिएको छ, अनि फोर्थ टर्मको चाहिँ इन्डिपेन्डेन्ट अफ एक्स छ क्या, भनेपछि एक्सको पावर 0 छ है, एक्सको पावर 0 छ। त्यस पछाडि फोर्थ टर्मको अर्को न्युमेरिकल भ्यालु चाहिँ कति छ त? 5/2 छ है त। अब त्यस्तो हुँदै गर्दाखेरि सुरुमा एनको भ्यालु निकाल, त्यसरी पीको भ्यालु निकाल भनेको छ होइन। अब हामी यसलाई गरिदिइहालौँ है त। सो यहाँनिर के भनेको छ त भन्दाखेरि फोर्थ टर्म है त। फोर्थ टर्म भनेको त हाम्रो 3 + 1 हो नि त होइन। टर्म टी 3 + 1 हो। सो टी 3 + 1 को हाम्रो फर्मुला कति हुन्छ त? सी है। अनि त्यसरी हाम्रो यहाँनिर पावरमा एन छ, सो एन कमा 3 है। त्यसरी यहाँनिर हाम्रो पिएक्स छ, पिएक्सको पावर एन माइनस 3 है। अनि त्यसरी 1 बाई एक्स छ र 1 बाई एक्सको पावर चाहिँ 3 भइहाल्यो होइन। अब यहाँबाट सिएन कमा 3 अनि पछाडि पीको पावर एन माइनस 3 है, अनि एक्सको पावर एन माइनस 3, अनि पछाडि यो एक्सको पावर चाहिँ माइनस 3 है त, किनभने मैले एक्सलाई माथि लगिदिएँ अनि पछाडि पावर माइनस भयो होइन। अब यहाँबाट सिएन कमा 3 है, पिएन माइनस 3 अनि पछाडि एक्स, अब एन माइनस 3 माइनस 3 भनेको एन माइनस 6 है, किनभने यो पावर र यो पावर जोडिन्छ किनभने बेस एउटै छ। सो यति भइसकिसकेपछि अब यहाँबाट यो टर्मको पावरै 0 छ भनेको छ नि त होइन। सो यो टर्मको पावरै 0 छ भनेको छ हामीलाई त। So let n minus 6 is equal to 0 है, let n minus 6 is equal to 0, so n is equal to 6 है। भनेपछि हाम्रो एनको भ्यालु त 6 आइ नै हाल्यो। अब यहाँबाट हामीलाई के पनि निकाल्नु भनेको छ त भन्दाखेरि सुरुमा त हामीलाई यहाँनिर एनको भ्यालु निकाल भन, एनको भ्यालु हामीले निकालिदिइहाल्यौँ। अब find the value of p भनेको छ है त, by using the value of n. Okay, TR plus 1 भनेको हाम्रो क्वेसनमा कति दिएको छ त? 5/2 है त। यो गिभन भनेर लेखिदिउँ यहाँनिर। अनि त्यस पछाडि अब यहाँबाट अपरेसन सुरु गर्दाखेरि टिआर प्लस 1 है, टी सरी यहाँनिर 3 प्लस 1 नै लेखिदिउँ होइन। अब टी 3 प्लस 1 भनेको त हाम्रो कति हो त भन्दाखेरि C n comma 3 P n minus 3 अनि x n minus 6 is equal to 5/2 है। अब यहाँनिर एनको भ्यालु हालिदिउँ। एनको भ्यालु हाल्दाखेरि कति हुन्छ त भन्दाखेरि सी 6 कमा 3 है, 6 कमा 3 पी 6 माइनस 3 अनि एक्सको भ्यालु 6 माइनस 6 हुन्छ है, 6 माइनस 6 हुन्छ। सो एक्सको भ्यालु 0 र 5/2 यतापट्टि हाम्रो जस्तो त्यस्तै छ। ओके, अब 6 कमा 3 भनेको हाम्रो 6 कमा भनेको हाम्रो अरे हो 6को 3, ओके 20 है त, 20। अनि पछाडि पीको पावर भनेको 6 माइनस 3 भनेको 3, अनि पछाडि एक्सको 0 भनेको 1 भइहाल्यो। ओके, अब यतापट्टि हाम्रो 5/2 है। अनि पछाडि पी क्युब भनेको हाम्रो यतापट्टि गएर कति हुन्छ त भन्दाखेरि 5/40 हुन्छ है त, 5/40 हुन्छ। यो 5/2 छ अनि यतापट्टि गएर तलपट्टि डिभाइड गर्छ है त, तलपट्टि गएर डिभाइड गर्छ, यो टर्मलाई डिभाइड गर्छ है त, किनभने यतापट्टि मल्टिप्लाईमा छ भने चाहिँ उतापट्टि गएर डिभाइड हुन्छ 5/40 होइन। अब 5 8 चाहिँ 40 हो है। अब यहाँनिर P cube is equal to 1/8 छ होइन, 1/8 छ। सो पीको भ्यालु हाम्रो कति हुन्छ त, यतापट्टि गएर क्युब रुट हुन्छ, क्युब रुट भनेको 1/2 हाम्रो पीको हाम्रो भ्यालु आयो है त। सो यति नै हो हाम्रो एन्सर। अब let's move to next question. Okay, अब हाम्रो next question, if the coefficient of x inverse is अथवा 1 by x in the expansion of x plus k by x square whole power 5 is 90, find the value of k. Solution है त। अब यहाँनिर के भनेको छ त भन्दाखेरि यो एक्सपेन्सन गर्दै जाँदाखेरि एउटा यस्तो टर्म छ जहाँनिर चाहिँ एउटा x माइनस 1 भन्ने एउटा एक्सप्रेसन अथवा x माइनस 1 भन्ने पनि त्यो टर्मले इन्क्लुड गर्छ होइन। अनि x माइनस 1 अथवा x इन्भर्सको कोफिसियन्ट चाहिँ कति छ त हाम्रो 90 छ अरे है त। अब 90 हुँदै गर्दाखेरि के को भ्यालु निकालिदिनु अरे है त, किनभने यहाँनिर के अलरेडी रहेको छ। सो यो पनि एकदमै इजी छ। सो टिआर प्लस 1ले TR plus 1 be general term है त, जेनरल टर्म। त्यस पछाडि अब हाम्रो यहाँनिर के भयो त भन्दाखेरि TR plus 1 is equal to C 5 comma R अनि पछाडि यो एक्सको पावर 5 माइनस are, त्यसरी के बाई एक्स स्क्वायरको पावर R है। सो यति भइसकिसकेपछि अब हामी एक्सलाई अलग्गै गरिदिउँ अनि केलाई अलग्गै गरिदिउँ है त। यहाँनिर हामीले के को भ्यालु निकाल्नुपर्नेछ। अनि अब त्यस पछाडि सुरुमा चाहिँ हामीले आरको भ्यालु निकाल्नुपर्छ है त। सी अब 5 कमा आर होइन, अनि त्यस पछाडि हाम्रो कति छ त भन्दाखेरि एक्स 5 माइनस are भइहाल्यो, अनि पछाडि 1 बाई एक्स स्क्वायरको पावर are भइहाल्यो। यो मैले छुट्याएँ है त, यो र यो के छुट्याएँ, अनि के को चाहिँ पावर are भयो है त। सो यति भइसकिसकेपछि सी 5 कमा आर अनि एक्स होइन, अनि त्यसरी 5 माइनस are, अनि यो एक्स स्क्वायरलाई मैले माथि लगिदिएँ है, एक्स स्क्वायरलाई माथि लग्दाखेरि एक्स माइनस 2 are भयो, अनि पछाडि के को पावर are भयो है त। पछाडि के भयो त भन्दाखेरि सी 5 कमा आर एक्सको पावर 5 माइनस 3 are है, 5 माइनस 3 आर, अनि पछाडि के को पावर are है। अब यहाँनिर के भनेको छ त भन्दाखेरि होइन, यदि एक्सको पावर चाहिँ -1 छ भने होइन, एक्सको पावर चाहिँ -1 छ भने यसलाई बिर्सिएर के र यो अरू यसको त कोफिसियन्ट भयो नि त होइन, यसको एक्सको पावर -1 भयो भने त यसको कोफिसियन्ट त C 5 comma R times K to the power R भयो होइन, त्यो कोफिसियन्ट चाहिँ 90सँग इक्वल हुन्छ अरे क्या। भनेपछि अब हामीले यहाँबाट आरको भ्यालु थाहा पाइहालौँ है त, किनभने यहाँ त हामीले अलरेडी एक्सको पावर त -1 भनेको छ। So 5 minus 3 R is equal to -1, अनि पछाडि 3 R is equal to 6, R is equal to 2 है, R is equal to 2। Okay, R is equal to 2 भनिसकिसकेपछि त अब C 5 comma R C 5 comma 2 times अब 3 2 चाहिँ 6 हुन्छ होइन, अनि 5 माइनस 6 भनेको -1 हुन्छ है त, त्यसलाई लेख्दा पनि भइहाल्यो। अनि त्यस पछाडि के टु the power 2 भयो है त, के स्क्वायर। ओके, now अब the coefficient of x inverse is equal to 90 है त। भनेपछि अब नाउ हामी अब के लेख्न पाउँछौँ त भन्दाखेरि एक्स इन्भर्सको कोएफिसिएन्ट भनेको कति हो त, सी 5 कमा 2 अनि times K square is equal to 90। अब सी 5 कमा 2 भनेको हाम्रो कति हो त भन्दाखेरि 10 हो है त, 10 हो। 10 K square is equal to 90, पछाडि K square is equal to 9, त्यस पछाडि के भनेको चाहिँ हाम्रो कति भयो त प्लस माइनस 3। ओके, के को भ्यालु हाम्रो आयो है त। ओके, आजको भिडियोमा चाहिँ हामी यति नै गर्छौँ र फर्दर चाहिँ हामी अर्को भिडियोमा कन्टिन्यू गर्छौँ है त। So that was all, thank you so much for watching.